Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
आशा प्यारामेडिकल र नर्सिङ इन्स्टिट्युटमा लाग्यो ताला। दार्जिलिङका सांसद राजु बिष्टले केन्द्रीय गृहमन्त्री अमित शाहसँग गरे भेट। तीनधारे स्थित एक ब्याङ्क शाखा सञ्चालन गर्दै आएका अश्विन थापाले गरे करोडौं रुपियाँको ठगी।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
आशा प्यारामेडिकल र नर्सिङ इन्स्टिट्युट सालबारी शाखामा आज ताला लागिएको छ। फर्जी काण्डबारे प्रश्न उठिरहेकै बेला जीटीए डिप्युटी चेयरम्यान राजेश चौहान र टोलीले जिल्ला प्रशासनसँग भेटेर अनित थापाको पत्र र त्यसको कार्यवाहीबारे जानकारी लिएका छन्। उक्त पत्र 9 फरवरीमा स्वास्थ्य तथा परिवार कल्याण विभाग पश्चिम बंगाल सरकारलाई पठाएको थियो र दोषी संस्था विरुद्ध जाँच गर्न तथा विद्यार्थीलाई न्याय दिन अपिल गरिएको थियो। दार्जिलिङ सीएमओएचले पनि 9 फरवरीकै दिन प्राथमिकी दर्ता गरेका थिए। पुलिसले दोषीलाई पक्राउ गरिसकेको छ र कानुनी प्रक्रिया सुरु भइसकेको बताइएको छ भने राजेश चौहानको अनुसार जीटीएले आफ्नै व्यवस्थापनभित्र सबै प्रशासनिक कार्य गरिरहेको छ। विद्यार्थीहरूको मुद्दा प्राथमिकतामा राखेर केस कोर्टमा दर्ता भएको राजेश चौहानले जनाएका छन्।
आएको। अनि अहिले पुलिस कमिसनरसँग मैले सोधेँ, जसले यो नानीहरूलाई मिसगाइड गरेर भोकेसनल कोर्स गराएको रहेछ उसलाई एरेस्ट भइसकेको रहेछ। अनि यो सब जुडिस म्याटर भइसकेको छ पहिले, तर मैले एडुकेसन प्रिन्सिपल सेक्रेटरीलाई यो म्याटरमा अगावै मैले जनाइसकेको छु। मैले मेरो रिटर्न लेटर लेखेर आज राजेश चौहान र टिमलाई मैले कपी चाहिँ डिएमलाई पनि दिनु भनेर भनेको छु, एटलिस्ट यहाँ अझै राम्रोसँग छानबिन होस् भनेर। अब यो सब जुडिस म्याटर भइसकेको छ। जो फेक प्रकारले नानीहरूलाई मिसगाइड गरेर भन्दै थियो उहाँहरूको एरेस्ट भइसकेको छ। अनि कोर्टमा मैले हेरेँ, हाम्रो वन्दना बहिनीले लिगल फाइट पनि लडिरहेको छ उहाँहरूको लागि। र अब यो सब जुडिस म्याटर भएको छ, समयले के रिजल्ट दिन्छ, कोर्टले डिसिजन लिन्छ त्यसमा चाहिँ।
हजुर सर, विद्यार्थीहरू भएकोमा हामी गएका थियौँ है। विद्यार्थीहरू जब धरना बसेका थिए, ती विद्यार्थीहरू भन्छन् सिक्किमबाट राज्य सरकारको तर्फबाट स्टुडेन्ट विङका प्रेसिडेन्टहरू आए, उनीहरूले कार्य गरे, तर हाम्रो यहाँ क्षेत्रीय सरकार जिटिए उपस्थित रहेन, हामीसँग भेट्न एकपल्ट पनि आएन, कोही पनि आएन प्रतिनिधि भन्ने भने।
मैले पनि सुनेँ उहाँहरूले भेट्नु आएन भनेर। उनीहरूको भेट्नुभन्दा पनि इम्पोर्टेन्ट उहाँहरूको प्रक्रिया चलाउनु हो। हामीले गभर्मेन्टसँग लेख्नुपर्ने कुराहरू लेखिसकेको छौँ। भेटेर त सबै समस्या समाधान हुँदैन यो कुरो। फेरि अब हामीले पुलिस कमिसनरलाई मैले बुझ्दाखेरि उहाँहरूलाई जसले फेक प्रकारले प्रचार गरेर उहाँहरूलाई भोकेसनल कोर्समा हालिदिएको थियो उसलाई कन्सर्न एरेस्ट पनि गरिसकेको छ।
दार्जिलिङका सांसद राजु बिष्टले केन्द्रीय गृहमन्त्री अमित शाहसँग भेटवार्ता गरेका छन्। उनले दार्जिलिङ पहाड, तराई, डुवर्स र उत्तर बंगाल क्षेत्रको वर्तमान राजनैतिक अवस्थाबारे गृहमन्त्रीलाई जानकारी गराएको बताएका छन्। राजु बिष्टको अनुसार गृहमन्त्री अमित शाह क्षेत्रका सामाजिक तथा राजनैतिक विषयमा सधैँ चासो राख्ने र नजिकबाट निगरानी गर्ने नेताको रूपमा रहेको बताइएको छ। उनले क्षेत्रको विकास प्रक्रियालाई तीव्र बनाउन महत्त्वपूर्ण भूमिका खेलेको पनि बिष्टले उल्लेख गरेका छन् भने सांसद बिष्टले गृहमन्त्री शाहप्रति मार्गदर्शन, बुद्धिमत्तापूर्ण सुझाव तथा क्षेत्र र जनताप्रति निरन्तर समर्थनको लागि कृतज्ञता व्यक्त गरेका छन्। तीनधारे स्थित एक ब्याङ्क शाखा सीएसपी सञ्चालन गर्दै आएका अश्विन थापाले उपभोक्ताहरूको करोडौं रुपियाँ निकालेर भागेको घटना सार्वजनिक भएको छ। उनले तीनधारे, चियाबारी, गैरीगाउँ, नयाँ कमान, सिपाहीधुरा, नर्बुङ र जोगमाया क्षेत्रका खाताबाट करिब 1 करोड रुपियाँभन्दा बढी निकालेको आरोप छ। पीडित उपभोक्ताहरूले 19 डिसेम्बरदेखि थापा हराएको र पासबुक पनि उनीसँगै रहेको जानकारी दिएका छन्। आरोप अनुसार थापाले फिङ्गरप्रिन्ट, आधार लिङ्क वा केवाइसी बिना खाताबाट रकम निकालेको बताइएको छ। पीडितहरूले न्यायको लागि आवाज उठाएका छन्।
मेरो नाम चाहिँ ममता गुप्ता हो होइन। म चाहिँ तिनधारे निवासी हो। अनि हाम्रो चाहिँ एसबिआई ब्याङ्कको एजेन्ट थियो अश्विन थापा होइन। उहाँकोमा हाम्रो धेरै मान्छेहरूको पासबुक छ होइन। हामीले चाहिँ उहाँको ब्याङ्कमा हामीले पैसा रुपियाँ राख्थेँ होइन। तर उहाँले चाहिँ हाम्रो पैसा रुपियाँहरू सबै लगेर उहाँ कहाँ जानुभयो हामीलाई थाहा छैन। तर कतिजना जसको पासबुकहरू छ उहाँहरूलाई थाहा छैन कि के गर्नुपर्ने होइन। अनि हामीले चाहिँ यो मतलब सन्देश दिन चाहन्छु तिनीहरूलाई कि सबैजना जसको छ अश्विनकोमा पैसा खाइदिएकोहरू होइन, उहाँहरू चाहिँ सबै अघि बढ्नुहोस् र यो एउटा नम्बरमा कन्ट्याक्ट गरेर सबैजना निस्किनुहोस्।
अनि हामी सबैजना निस्केर चाहिँ खरसाङ एसबिआई ब्याङ्कमा गएर उहाँ म्यानेजरसँग चाहिँ हामी कुरा गर्नुपर्छ।
मान्छे अश्विन थापा भागेको चाहिँ लगभग डिसेम्बर 19तिर हो कि। यो हामीले भाग्यो भन्ने चाल पाएर चाहिँ हामीले पुलिसमा गएर लेखाउनु चाहिँ लेखाएको छौँ, आफ्नो आफ्नो जति जति एमाउन्ट छ त्यो लेखाउनु चाहिँ लेखायौँ। तर त्यसबाट हामीले केही उयो पायौँ, केही इन्फर्मेसनहरू केही पायौँ। त्यसले गर्दा चाहिँ हामीलाई कसो गर्नु, के गर्नु, हाम्रो पैसा कसरी यो हुन्छ भन्ने कुरा थाहा नभएर चाहिँ हामी यहाँ आज यसरी आइरहेका छौँ।
आऊ हाल्दैनौ तिमी।
जो जसको बिग्रेको छ तपाईँहरू सबैजना आउनुहोस्, आफ्नो दुःख गरेको पैसाहरू हो।
देशव्यापी ट्रेड युनियन र किसान संगठनको आह्वानमा बिहिबार बिहानदेखि सुरु भएको बन्द सिलिगुडीमा मिश्रित प्रभाव देखिएको छ। केही पसल र साना व्यवसाय बन्द भए भने सडकमा सवारी साधन सामान्यभन्दा कम थिए। तर दिन बित्दै जाँदा धेरै पसल खुले र स्थिति सामान्य रह्यो। प्रशासनको हस्तक्षेपले अप्रिय घटना रोकिएको छ। सुके पोखरेबुङ क्षेत्रको विभिन्न विद्यालयमा यस वर्षको उच्च माध्यमिक परीक्षा शान्तिपूर्ण सुरु गरिएको छ। परीक्षा केन्द्रहरूमा स्वस्थ सुविधा र प्रशासनिक सुरक्षा व्यवस्था उपलब्ध गराइएको छ भने विद्यालय पक्षबाट पनि परीक्षार्थीलाई कुनै असुविधा नहोस् भन्ने ध्येयले सौहार्दपूर्ण वातावरण तयार गराएको नागरी फार्म उच्चतर माध्यमिक विद्यालयका प्रधानाध्यापक सञ्जय गिरीले बताए। यस विद्यालयमा इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय, पोखरेबुङ उच्चतर माध्यमिक विद्यालय तथा पोखरेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयका मोठ 95 जना विद्यार्थी परीक्षार्थीहरू रहेका छन्। यसको साथै 3 जना विद्यार्थीले सप्लिमेन्ट्री एक्जाम लेख्ने भएको जानकारी गराएका छन्।
एन्टायर नागरी फार्म हायर सेकेन्डरी स्कुलको पक्षबाट साथसाथै हाम्रो एचएसको निम्ति काउन्सिल नोमिनी छिरिङ सर पनि आउनुभएको छ। तर्फबाट सर्वप्रथममा 2026 को यो चौथो सेमिस्टर्स इक्जामिनेसन दिने सम्पूर्ण विद्यार्थीवर्गलाई प्रथममा नै हाम्रो स्कुलको तर्फबाट, सम्पूर्ण टिमको तर्फबाट चाहिँ उहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छौँ र उहाँहरूले राम्रोसँगले इक्जामिनेसन दियोस्। र विशेष रूपले यो तपाईँहरूलाई विगतमा थाहा भएकै हो, विगत वर्षदेखिको हामीले यहाँनिर जुन भेन्यू चलाइरहेका छौँ एचएसको, र यहाँनिर यो वर्षको भेन्यूमा हाम्रोमा Pokhrebung girls higher secondary school, Pokhrebung boys higher secondary school र इन्दिरा ओझा हायर सेकेन्डरी स्कुल, यो तिनवटा स्कुलको 12औँ श्रेणीको विद्यार्थीहरूले आजदेखिको जुन यो परीक्षा हुन गइरहेको छ यसमा भाग लिइरहेका छन्। र यो तिनैवटा स्कुलको जति पनि विद्यार्थीहरूले हाम्रो स्कुलमा आएर यो परीक्षामा भाग लिइरहेको छ, उहाँहरू सम्पूर्णलाई फेरि पनि एकपल्ट हामीहरू शुभकामना दिन चाहन्छौँ, राम्रोसँगले गरोस्। र साथसाथै उहाँहरूले एउटा कम्फर्टेबल फेभरेबल एटमोस्फियरमा हाम्रो स्कुलमा हामीले भनेका छौँ कि सम्पूर्ण स्टाफहरूले उहाँहरूलाई कोअपरेट गर्छ कुनै पनि प्रब्लम भएको खण्डमा, र एउटा फेभरेबल कन्डिसनमा उहाँहरूले इक्जामिनेसन दिन पाओस् भन्ने हामीहरू चाहन्छौँ।
उत्तर सिक्किममा फेरि परेको ताजा हिउँले पुरा सिक्किमै सेतामे बनेको छ। रुख, बाटो र पहाड सबै हिउँले ढाकिएका छन्, जसले प्राकृतिक सौन्दर्य अझै बढाएको छ। चौरेथाङ लगायतका उच्च पहाडी क्षेत्रहरूमा जमेको हिउँले पर्यटकलाई आकर्षित गराएको छ। बिहानैदेखि पर्यटकहरूले रमाइलो दृश्य हेर्न भिड लागेका थिए। धेरैले हिउँमा खेलिरहेका, फोटो खिचिरहेका र भिडियो बनाइरहेका छन्। सामाजिक सञ्जालमा यी दृश्य तीव्र रूपमा सेयर भइरहेका छन्। प्रशासनले सडक चिप्लो भएकोले सावधानी अपनाउन र गाडी तथा पैदल हिँड्दा ध्यान दिन आग्रह गरेका छन्।
अब पालो भएको छ छोटो विश्रामको।
नागाल्यान्ड सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, You choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes, now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
7 रुपैयाँमा 1 करोड। केवल 7 रुपैयाँमा 1 करोड।
हो 1 करोड 7 रुपैयाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, एसके लाइव आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
दार्जिलिङ पहाडका विभिन्न खण्ड क्षेत्रमा रहेका डीआई फन्ड क्षेत्रवासीका विविध समस्यालाई केन्द्रमा राख्दै आज दार्जिलिङका जिल्लापाललाई ज्ञापन पत्र बुझाएको छ। सुके सिमाना, पोखरेबुङका पंखाबारी, बदामताम लगायत क्षेत्रका समस्या समाधानको माग गरिएको छ। रिहातलाई पट्टा प्रदान गरिनुपर्ने र डीआई फन्ड जमिनलाई भूमि सुधार अन्तर्गत कन्भर्जन गर्नुपर्ने माग उठाइएको छ। सुकेपोखरी डीआई फन्ड वर्किङ कमिटीले अतिरिक्त जिल्लापाल मार्फत ज्ञापन पत्र बुझाएको हो। जीटीए डीआई फन्ड विभागका कार्यकारी सभासद उदय देवान सहितको टोलीले अतिरिक्त जिल्लापाल राम तामाङलाई भेटे। टोलीमा निमा ढेन्डुप भुटिया, महेन्द्र सिन्चुरी, निमा छिरिङ भुटिया र फुर्बा छिरिङ शेर्पा पनि सहभागी थिए। क्षेत्रवासीको हितमा ब्रिटिशकालीन डीआई फन्ड व्यवस्थालाई भूमि सुधार विभागमा गाभिनुपर्ने माग राखिएको छ। क्षेत्रमा दीर्घकालीन व्यवस्थापन र सही प्रशासन आवश्यक रहेको पनि जनाएको छ। सभासद उदय देवानले उक्त विषय राज्य क्याबिनेटबाट मन्जुरी भइसकेको जानकारी दिएका छन्। सुकेपोखरी बजार अन्तर्गत खड्की डाँडा, माने डाँडा, गुम्बा लाइन तथा हस्पिटल लाइनका स्थानीयवासीहरूको संयुक्त प्रयासमा गठन गरिएको शान्ति पूजा आयोजक समितिको पहलमा आयोजित 3 दिनव्यापी विश्व शान्ति पूजा तथा शान्ति होमसँगै छेवाड वितरण कार्यक्रम सम्पन्न भयो। सुकेपोखरी हस्पिटल लाइन परिसरमा आयोजित कार्यक्रममा बौद्ध धर्मगुरु लामा खोम्पे फुर्बाद्वारा पूर्व पूजा, विश्व शान्ति पूजा तथा छेवाङ प्रदान गरी पूजा समापन गरिएको हो। कार्यक्रमको अन्तमा आयोजक समितिले सहयोग तथा सहभागिताको लागि सबैप्रति आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गरेका छन्। भागोप्रमो पुल बिजनबारी गोक समष्टिको कार्यालय उद्घाटन। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुल बिजनबारी गोक समष्टिको कार्यालय त्यहाँको पारिजात ग्राममा समष्टि संयोजक विनय सुब्बाको बाहुलीद्वारा उद्घाटन गरियो। विगत 25 जनवरी 2026 को दिन समष्टि सभासद तथा सभापति भूपेन्द्र छेत्रीको असामयिक निधन भएपछि समष्टिभरि पार्टीको कार्यक्रम गर्न र विकासको कार्यहरू गर्नको निमित्त भागोप्रमो दार्जिलिङ महकुमा कमिटिले समष्टि सचिव विनय सुब्बालाई आभार प्रदान गरेका छन्। उक्त जनताको सुविधालाई ध्यानमा राख्दै आज पार्टी कार्यालयको उद्घाटन गरियो। यस दिन समष्टि सचिव विनय सुब्बाले अन्य पार्टीले जस्तो जनतालाई केवल आश्वासन नदिने जनाउँदै व्यवहारिक रूपमा कार्य गर्ने बताएका छन्।
किन यो चाहिँ इलेक्सनको नजिकै किन आएर
होइन नि, यो इलेक्सनको नजिक होइन, हामीले सिफ्टिङ मात्रै गरेको। विगत हाम्रो बजारमा थियो, तर अलिकति सानो थियो है। त्यसमा हामी कार्यकर्ता अलिकति नअट्ने, रुम सानो भएकोले गर्दाखेरि चाहिँ अलिकति ठुलो रुम लिएर यो अलिकति ठाउँ चेन्ज गरेको, नयाँ केही पनि छैन।
विगतमा सभासद भूपेन्द्र छेत्री हुनुहुन्थ्यो, उसको कारोबार तपाईँलाई दिइराखेको छ हामीलाई जानकारी अनुसार, र कस्तो प्रकारले जनतालाई तपाईँले यो गर्नुहुन्छ?
हामी जनतालाई चाहिँ एक पृष्ठमा लगेर जाने हो है। थुप्रै पोलिटिकल पार्टीहरू छ, तर सबैले आश्वासन मात्रै दिन्छ, सबैले झुटो आश्वासन दिँदा दिँदा जनता नै भ्रममा परिसकेको छ। तर हामी र हाम्रो अध्यक्ष महोदयले चाहिँ प्र्याक्टिकल पोलिटिक्स गर्नुहुन्छ। उहाँले ढाँटेर कहिले पोलिटिक्स गर्नुहुँदैन। उहाँले डाइरेक्ट भन्नुभएको छ, म स्टेट गभर्मेन्टसँग मिलेर काम गर्छु र मेरो जनतालाई।
टिस्टा नदीमाथि मसिन चल्दा वन विभाग किन मौन भन्दै मल्लीका युवाहरूले उठाए आवाज। युवाहरूको भनाइरहेको छ, हामीले घरको निमित्त एक बोरा बलुवा उठाउँदा प्रशासनले लखेट्छ। यहाँ ठेकेदार र कम्पनी मिलेर मसिन हाल्दा कानुन किन मौन छ भनी प्रश्न उठाएका छन्। यो एकदमै अवैध हो, प्रशासन गम्भीरता लिएको हुनुपर्छ भनी मल्लीका युवाहरूले उठाएका छन् आवाज।
हामी मल्ली निवासी, हामी चाहिँ आजको दिनमा यो कम्प्लेन लिएर आएको छौँ। हामी जति पनि हाम्रो सर माथिबाट अफिसर हाइली ऱ्याङ्किङ लेभलको हुनुहुन्छ, फरेस्ट सर जस्तै बिडिओ डिएम सरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो काइन्डली यो रिक्वेस्ट गर्दछौँ। जहाँ यो जति पनि यो हाम्रो मल्लीमा कामहरू भइरहेछ, यो खोलाको बगर छेउमा यो वालहरू, त्यो चाहिँ सुन्नमा आइरहेछ हामी यहाँ इलिगल भइरहेछ, किनकि यहाँ एनएसडिसिएलको काम हो, तर नि यहाँ चाहिँ यो प्लान बनिँदैछ, हामीलाई चाहिँ रोड भनेर भन्दैछ, तर यो चाहिँ प्लान हो, जसमा कि यो प्लान हामीले जान्नमा आएछौँ। उहाँहरूले यो यहाँबाट चाहिँ माल बनाएर सप्लाई दिने प्लान हो। यसको चाहिँ यो चाहिँ कसरी इलिगल छ भन्दा यहाँ चाहिँ हाम्रो न ग्राम पञ्चायतबाट एनओसी लिएको छ, न फरेस्ट डिपार्टमेन्टबाट एनओसी लिएको छ। यसमा चाहिँ हामीले आज दिनमा हामीले कुनै पनि घरहरू बनाउँदाखेरि या कुनै पनि हामीले जे गर्दा पनि हामीले सानो एक बोरा घर यो खोलाबाट हामीले एक बोरा पनि बल्ल बोकेर लग्यो भने हामीलाई कारवाही गर्छ, फरेस्ट डिपार्टमेन्टबाट कारवाही गर्नुहुन्छ। आजको दिनमा यही उल्टा विपरीत भइरहेछ। ठुल्ठुलो कम्पनी जस्तै एनएसडिसिएल भयो, यो जुन पनि यो जुनै पनि कम्पनीले पाएको छ, यहाँले अहिले खुल्ला रूपमा मिसिनहरू ठुल्ठुलो मिसिनहरू हालेर गरिरहेको छ, हाइवा ट्रिपरहरू हालेर गरिरहेको छ। उहाँहरूलाई चाहिँ केही एक्सन पनि कारवाही गरेको छैन, किनकि यो चाहिँ के हो, यो उल्टा विपरीत भएछ। यसको चाहिँ हामी खुल्लन विरोध गर्दछौँ, किनकि हामीले अहिले काम रोकिरहेछौँ।
नक्सलबाडीको हात्तीघिसामा एसियन हाइवे 2 मा 3वटा ट्रक एक आपसमा ठोकिँदा एक चालक गम्भीर घाइते बनेका छन्। गिटी बोकेको ट्रकले अगाडि उभिएको सिमेन्ट बोकेको ट्रकलाई पछाडिबाट ठक्कर दिएको थियो। त्यसपछि उक्त ट्रक अगाडि रहेको अर्को ट्रकसँग ठोकिँदा एक ट्रक पल्टिएको जनाएको छ। दुर्घटनामा घाइते चालकलाई ग्यास कटर प्रयोग गरेर बाहिर निकालिएको थियो। उनलाई पहिलो स्थानीय अस्पतालमा भर्ना गराई त्यसपछि थप उपचारको लागि एनबीएमएचसीमा रेफर गरिएको छ। दुर्घटनाको कारण केही समय राजमार्गमा सवारी आवागमन अवरुद्ध बनेको थियो। पछि प्रहरीले दुर्घटनाग्रस्त ट्रक हटाएर यातायात सामान्य बनाएको छ र घटनाबारे अनुसन्धान सुरु गरेको थाहा लागेको छ। खरसाङमा अखिल भारतीय नेवार संगठनद्वारा श्री भीमेश्वर मन्दिर परिसरमा नेवार परम्परा अनुसार 3 दिने पूजापाठ सुरु गरिएको छ। नेवार पुरोहित गुबाजु अलंकार नेवारको नेतृत्वमा पूजा सम्पन्न भइरहेको छ। पहाडमा शान्ति, एकता र नेवार परिवारको मंगल कामनाको लागि पूजा आयोजना गरिएको बताएको छ। 14 फरवरीमा हवनसँगै कार्यक्रम समापन हुनेछ। संगठनको सहसचिव गणेश प्रधानको अनुसार मन्दिर परिसरमा नेवार संस्कार र परम्परा जोगाड्नु गर्दै यस्ता कार्यक्रम निरन्तर गरिँदै आएको बताइएको छ।
आजको दिन 12 फरवरीदेखि 14 फरवरीसम्मको त्रिदिवसीय पूजा अर्चना कार्यक्रम जुन हामीले पहिला नै घोषणा गरिसकेका छौँ, अखिल भारतीय नेवार सङ्गठन खरसाङ आञ्चलिक समितिको पक्षमा सम्पूर्ण हाम्रा भक्तजनहरूको नवग्रहादि शान्ति गर्नको लागि सँगसँगै विभिन्न बाधाहरू जुन हामीलाई आइपर्छ, आँखी ड्याईहरू आइपर्छ, रोगका भय आइपुग्छ, ऋणको भय आउँछ, शत्रु भय लाग्छ, यस्ता भयहरूबाट रक्षा गर्नको लागि भारतवर्षमै सबैभन्दा पुरानो 1902 सालमा स्थापित श्री भीमेश्वर देवालय, जसलाई हामी भीमसेन थान भनेर रुचाउँछौँ, भीमसेन थानमा हामीले विभिन्न कार्यक्रमहरू गरिराखेका छौँ र यस वर्ष चाहिँ हाम्रा सबै भक्तजनहरूलाई विभिन्न बाधा अडचनहरूलाई निर्मूल पार्नको निम्ति, नवग्रहादि दशा निर्मूल पार्नको निम्ति, सुख समृद्धिको निम्ति, ऐश्वर्यको निम्ति, सँगसँगै विश्व शान्तिको निम्ति, एक आपसमा भाइचाराको निम्ति, बन्धुत्वको निम्ति हामीले 3 दिवसीय जुन पूजा गर्ने कार्यक्रमको घोषणा अगाडि गरेका थियौँ। आज प्रथम दिनको पूजा सुसम्पन्न भयो।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।